नमस्ते। विश्व राजनीतिक व्यवस्था र हाम्रो आन्तरिक राजनीतिक व्यवस्था मलाई लाग्छ उस्तै लथालिङ्ग भएको छ। विश्व राजनीतिक व्यवस्था, हाम्रो आन्तरिक राजनीतिक व्यवस्था त लथालिङ्ग छँदै थियो, त विश्व राजनीतिक व्यवस्था पनि एक प्रकारले अस्तव्यस्त भएको अहिले प्रष्ट रूपमा देखिन्छ। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले आफूले अथवा आफ्नो राष्ट्रले कतिपय राष्ट्रहरूमा गरेका गतिविधिहरू र सहयोगका नाममा जो पैसा अमेरिकन डलर जसरी उनीहरूले दिने गरेका थिए, ती कतिपय कामहरू उनीहरूले आफैले चाहिँ फ्रड काम गऱ्यौँ हामीले, अमेरिकाले अथवा हाम्रो राष्ट्रले यो गर्यो भन्ने ढङ्गले युएसआइडी एआइडी मार्फत आएका दिने गरेका रकम र अरू अन्य उनीहरूका रणनैतिक र राजनैतिक एउटा स्वार्थ राखेर गरिने जो सहयोग अथवा अनुदान ऋण जे थियो त्योबाट उनीहरू पछि हटेको देखिन्छ। पछिल्लो समयमा उनले फर्स्ट अमेरिका भन्दै आए र अमेरिका र अमेरिकनहरूको लागि, वास्तविक अमेरिकनहरूको लागि हामीले केही गर्नुपर्छ, अरूको हामीले चिन्ता गर्नु हुँदैन भन्ने टाइपको उनको कुरा छ। र लगभग 3 वर्षदेखि युक्रेन र रसियाको वार चलिराखेको छ। त्यो वार अहिलेसम्म सकिएको छैन र युक्रेनी राष्ट्रपति जेलेन्स्की अहिले एक प्रकारको राष्ट्रलाई सम्पूर्ण रूपले समाप्त पार्ने ठाउँमा उनी पुगेका छन् र पुगाइएको छ उनलाई। हिजो नाटोको सदस्य राष्ट्रको रूपमा उनले सदस्यता लिन खोजेपछि रुसले नाटोको सदस्य राष्ट्रको रूपमा तिमी जान हुँदैन, युक्रेन जान हुँदैन भन्ने ढङ्गले जसरी उसले त्यो एडभाइस गरेको थियो, त्यो प्रस्ताव गरेको थियो, त्यो प्रकारको एक प्रकारको दबाब भनौँ त्यो जो दिएको थियो, त्यो कुरा जेलेन्स्कीले मानेनन्। उनी नाटोको सदस्य बन्न चाहेपछि र हाम्रो विपक्षमा गयो अब यो भन्ने कुरा रुसले त्यो कुरा बुझेपछि पुटिनले एकलौटी हिर्काउन सुरु गरे हो। र सुरुवाती अवस्थामा अमेरिकनहरूले यसरी उचाले, यसरी उचाले त्यो जेलेन्स्कीलाई त अहिले चाहिँ एक प्रकारको ठुलो धक्का र राष्ट्र नै उसले बेच्नुपर्ने ठाउँमा, राष्ट्र नै बन्दगी राख्नुपर्ने ठाउँमा जेलेन्स्की पुगेको छ। जेलेन्स्कीकै भाषामा अब अमेरिकाको ऋण तिर्न त हामीलाई 10औँ पुस्ता 20औँ पुस्ता लाग्छ, हामी सक्दैनौँ, अब केही न केही चाहिँ हामीले उसलाई दिनै पर्छ, त्यहाँको युरेनियम अरू केही के अरे अरू अन्य त्यहाँको जो प्राकृतिक साधन स्रोत जे छ त्यहाँ युक्रेनमा, त्यो कुरा अमेरिकालाई सुम्पिनुपर्ने ठाउँमा उनीहरू पुगेका छन्। र जेलेन्स्की मलाई लाग्छ अमेरिकातिर आज हिजो कहिले अमेरिकातिर उनी गएका छन्। र अमेरिकाले पछिल्लो समय अहिले यो संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदको जो बैठक थियो, अब त्यसमा अमेरिकाले रसियाको पक्षमा मतदान गरेको छ है। यो शक्ति राष्ट्रहरूको त्यो भन्नै सकिँदैन, उनीहरूले एकअर्का बिच लडेको जस्तो, एकअर्का बिच सङ्घर्ष गरेको जस्तो गर्छन्, तर उनीहरूको आफूलाई बेफाइदा हुने, आफूलाई घाटा हुने स्थिति रह्यो कहीँ न कहीँबाट पनि उनीहरू एक ठाउँमा आउँछन्। र त्यो भने नि हाम्रो नेपालीमा भनाइ छ, साँडेको जुधाइ बाछाको मिचाइ भने जस्तो सानातिना राष्ट्रहरूले उनीहरू ठुला राष्ट्रहरूको को भाजनमा त्यो मिचाइमा पर्नुपर्ने हुन्छ, संसारभरि त्यही हुँदै आएको छ। त्यसो भएको हुनाले अहिले हामीले यो 2-3 वर्षमा मात्रै हामीले हेऱ्यौँ भने 2-3 वर्षको यो विश्व राजनीतिमा के कस्ता घटनाहरू घटे र के त्यसका पछाडि को थियो अथवा के कारणले ती घटनाहरू घटे, त्यसको परिणाम चाहिँ के निस्कियो भन्ने बारेमा हामीले समीक्षा गर्नुपर्छ। जस्तै इजरायल र हमास बिचको, प्यालेस्टाइनीहरू बिचको द्वन्द्वले पनि एक प्रकारको उग्र रूप लिएको छ, अहिले पनि त्यो केही मत्थर भएको जस्तो देखिए पनि त्यो पनि एक प्रकारले मानव विनाशको एउटा दुष्चक्रको रूपमा त्यसले काम गरेको प्रष्ट रूपमा देखियो। त्यहाँ कुनै विद्यार्थी, कुनै अस्पतालमा चाहिँ उपचार गरिरहेका बिरामी भनिएन, बालबच्चा भनिएन, होइन, सम्पूर्ण रूपले इजरायलीले सम्पूर्ण रूपले त्यो हमासलाई समाप्त गर्ने नाममा त्यहाँ मानव प्राणी नै त्यो क्षेत्रमा चाहिँ नरहने गरिकन आक्रमण गर्यो, होइन। त्यो तर त्यसको पछाडि को थियो त? अमेरिका थियो, होइन। जेलेन्स्कीका पछाडि को थियो? अमेरिका नै थियो। त अहिले रुसको पक्षमा के अरे राष्ट्रसङ्घको सुरक्षा परिषदमा मतदान गर्यो अमेरिकाले। अब जेलेन्स्कीलाई चाहिँ अब मद्दत गर्न सकिँदैन, अब तिमीलाई जति गऱ्यौँ त्यसको सट्टामा हामीलाई युरेनियम अथवा अरू के के छ तिम्रो चाहिँ देशभित्र त्यो हामीलाई दिनुपर्छ भन्ने गरिकन अमेरिकाले दबाब दिएको स्थिति छ। मैले चाहिँ यो समग्रमा मैले भन्न खोजेको के भने यो आन्तरिक राजनीतिकतिर हाम्रो आफ्नो व्यवस्थातिर मैले केही कुराहरू भन्नुपर्छ जस्तो लाग्छ मलाई। हाम्रा पार्टीका नेताहरूले यो 46 पछिको परिवर्तनपछि त 7 सालदेखि अहिलेसम्मको इतिहास हेर्ने हो भने पनि त्यही छ। 7 सालको परिवर्तनपछि गण्डकी बुझाए यिनीहरूले, है, कोशी बुझाए, 46 पछि महाकाली बुझाए, टनकपुर बुझाए, होइन। अब त्यसपछि 62 63 पछि यिनीहरूले चाहिँ त्यो लिपुलेख लिम्पियाधुरा पनि बुझाए भन्दा पनि हुन्छ। यिनीहरूले जतिसुकै बकवास गरे पनि यिनका संविधान कसले बनाइदिन्छ, होइन? यिनीहरूको संविधान, यिनीहरूले संविधानमा चाहिँ हामीले लेख्यौँ भने भरमा, होइन, हाम्रो सार्वभौम सत्ता र भौगोलिक अखण्डताको रक्षा हुने स्थिति कसरी चाहिँ ग्यारेन्टी हुन्छ? त्यो सम्भव छैन। किनकि यिनीहरू सम्पूर्ण रूपले विदेशीहरूको कठपुतली भएको हुनाले पार्टीका नेताहरू र यो विधि र व्यवस्थाको पछाडि मैले बारम्बार भन्दै आएँ, यो विधि र व्यवस्थाको पछाडि विदेशीहरू छन्, त्यो खतरा हो हामीलाई। कुनै पनि लोकतान्त्रिक प्रजातान्त्रिक व्यवस्था भनेको स्वाधीन हुनुपर्छ, अनि मात्रै त्यो राष्ट्रले आफ्नो उत्थान र आफ्नो दुनियाँको प्रगति र समृद्धिको मार्गतर्फ जान सक्ने स्थिति रहन्छ, अन्यथा रहँदैन। यो कुरा मैले बारम्बार भन्दै आएँ। त नेपालीहरूले कहिले पनि यो कुरालाई गम्भीरताका साथ सुनेको बुझेको मैले पाएको छैन। किनभने यदि त्यस्तो हुन्थ्यो भने यिनीहरूले गरेका राष्ट्रघात, जनघात, देशद्रोह त कति त्यो फेरिस्त छन्, लामो हुन्छ त्यो हो। त कति सहयोगको नेपालीहरूले कति चाहिँ अबुझ जस्तो भएर आफ्नो राष्ट्र र स्वयं आफ्नो जीवनप्रति खेलवाड गरेको आम नेपालीहरूले चाहिँ कति कमजोर तरिकाले बुझेको यो स्थितिलाई भन्ने मलाई लाग्छ। त अहिले यो एमसिसीको विषयमा पनि अमेरिकाले एमसिसीबाट पनि ऊ एकलौटी बाहिर निस्किएको छ। त्यो यिनीहरूले त्यो एमसिसी पास गर्दा ताकादेखि नै अथवा त्यो एमसिसीका जो प्रावधानहरू, जो शर्तहरू अमेरिकनले राखेका थिए, उसले चाह्यो भने ऊ जति बेला पनि एकलौटी निस्किन चाहिँ पाउने, तर नेपालले चाहिँ म गर्दिनँ चाहिँ भन्न नपाउने गरिकन यिनीहरूले एमसिसी पास गरेका थिए। यस्ता बदमासहरू हुन् नि यिनीहरू। त अमेरिकन अहिले आफै निस्किएको हुनाले एमसिसी चाहिँ यहाँको त्यो एमसिए भन्ने पनि यिनीहरूले गठन गरेर खाए पैसा, राज्यको ढुकुटी बर्बाद बनाए, त्यसको हिसाब किताब यिनीहरूले कसरी चुक्ता गर्ने हुन् त्यसको कुनै टुङ्गो छैन। तर अमेरिकनले एमसिसीबाट पनि ऊ बाहिरिएको भन्ने छ। यी तमाम यस्ता चाहिँ घटनाहरू छन् जसले यिनीहरूले आफ्नो राष्ट्रको धन र नेपाली जनताको ज्यान बर्बाद बनाउने र आफू बाँच्ने जो काम गरे यी पार्टीका नेताहरूले र विदेशीहरूसँग यिनीहरूको जो अवैध सम्बन्ध थियो त्यसको पनि पटाक्षेप भयो। को कसका दलाल हुन्, को कसका चाहिँ कठपुतली हुन् भन्ने कुरा पनि त्यो प्रष्ट भएको छ। र अहिले यो विदेशीहरूले जसरी यिनीहरूलाई बोकिराखेका थिए, जो जहाँका जुनसुकै देशका हुन्, चाहे त्यो अमेरिकाका हुन्, चाहे त्यो युरोपका हुन्, चाहे त्यो हिन्दुस्तानका हुन्, कसैले पनि अब यिनीहरूप्रति भरोसा चाहिँ नगरेको र त्यो जेलेन्स्कीकै हालत यिनीहरूको पनि भएको छ। यी पार्टीका नेताहरूको हालत जेलेन्स्कीको जस्तै छ। अब यिनीहरू सत्तामा टिकिराख्ने हो र यिनीहरूको शान र मान बचाइराख्ने हो भने यिनीहरूले यही बेलामा विदेशीहरूसँग कुनै कुनै अनौठो र अप्रत्याशित कल्पना नगरेको कुनै न कुनै यिनीहरूले भित्री रूपमा चाहिँ विदेशीहरूसँग त्यस्तो खालको फेरि सम्झौता गर्न सक्छन्। त्यो हिन्दुस्तानीसँग पनि गर्न सक्छन्, अरू कसैसँग पनि गर्न सक्छन्, आफू टिकिराख्ने स्थिति रह्यो भने है। त्यसका लागि यिनीहरूले केही न केही कुरा गुमाउने खतरा रहन्छ। त्यसो भएको हुनाले यी नेपालका जेलेन्स्कीहरू र त्यो युक्रेनको जेलेन्स्कीमा म खासै केही भिन्नता देख्दिनँ। त नेपालीहरूको बुद्धि चाहिँ प्रति मलाई दया लाग्छ, किनकि आफ्नो राष्ट्र बलियो बनाउने कुरा, आफू बलियो बन्ने कुरामा को बदमास हुने यिनीहरूले चाहिँ यत्रो बदमासी गरे यत्रो 30औँ वर्षसम्म, त्यति पनि चाहिँ बुझ्न नसक्ने, त्यति पनि जान्न नसक्ने त्यो खालको विवेक, जुन कमजोर विवेक बोकेर नेपालीहरू जसरी राजनीतिमा देखिन्छन् अथवा भोटिङ गर्ने व्यवस्थाका पक्षमा छन् नेपालीहरू, त्यो विवेकहीनताको एउटा परिणाम हो जस्तो लाग्छ मलाई। किनकि यो भोट हालेर गतिलो नेता जन्मिने भए राष्ट्र बलियो हुने भइदिएको भए भोट हाले हालेछन् नि। बाबुराम प्रचण्डले एक दशकसम्म मान्छे मारे, यही भोट हाल्ने व्यवस्था काम लाग्दैन भनेर। त फेरि उनीहरू पनि भोट माग्न आए, तिनीहरूले पनि भोट हालेकै हो। त्यसो भएको हुनाले नेपालीहरूको यो बुझाइको समस्याको कारणले जसरी जेलेन्स्कीले चाहिँ युक्रेन सिद्ध्यायो है, जसरी चाहिँ त्यहाँको युक्रेनी जनताको बर्बादी गर्यो, यिनीहरूले पनि त्यही गरेको छ। त्यो उसले ठुलो गर्यो, यिनीहरूले सानो गरे मात्रै हो। त्यसो भएर त्यो युक्रेनी जनताको शत्रु भन्छु म त्यसलाई है।
आफ्नो राष्ट्रलाई जोगाइराख्न नसक्ने र आफ्नो बुद्धि कति छ, बल कति छ भन्ने कुराको चाहिँ नजरअन्दाज गरेर शक्ति राष्ट्रहरूसँग लड्न खोज्दाखेरि के हालत भयो है। त्यसो भए यिनीहरू पनि त्यही युक्रेनी जेलेन्स्की जस्तै नेपालका यी पार्टीका नेताहरू पनि जेलेन्स्की हुन् र यिनीहरूकै कारणले अरू नयाँ जेलेन्स्कीहरू पनि जन्मिँदैछन्, जन्माउँदैछन् विदेशीहरूले। यो मुलुकलाई बचाइराख्ने शक्तिलाई कमजोर तुल्याउनका निमित्त, उसलाई फेरि पनि निषेध गर्नका निमित्त अरू जेलेन्स्कीहरू उत्पादन गर्ने प्रक्रियाबाट सम्पूर्ण रूपले विदेशीहरू बाहिरिएका छैनन्। उनीहरूले त्यो गेम, त्यो खेल खेलिराखेका छन्। त्यसो भएको हुनाले यो मुलुकलाई जोगाउने हो भने यो जेलेन्स्की उत्पादन गर्ने जुन विधि र व्यवस्था छ यसलाई हामीले फरक ढङ्गले यसको व्याख्या गर्नुपर्छ र फरक ढङ्गले यसलाई स्वाधीनपूर्वक चाहिँ लिड गर्ने, नेतृत्व दिने खालको एउटा परिपाटी हामीले बनाउन सक्यौँ भने मुलुक सुरक्षित रहला, नेपालीहरूले यो देशभित्र यो धरतीमा बस्न पाउने र बाँच्न पाउने स्थिति पनि बन्ला। अन्यथा चाहिँ सजिलो छैन अब, किनकि नेपालीहरूकै बुद्धि भ्रष्ट भएको हुनाले नेपालीहरू नै अराजक र मानसिक हिसाबले नै अव्यवस्थित जीवन बाँच्नका निमित्त अभ्यस्त भइसकेका हुनाले यी हिंसा, यी आन्तरिक द्वन्द्व, यी आदि इत्यादि कुरा जे भइराखेका छन् त्यहाँ कोही बाहिरबाट आएर गरिराखेका छन्, नेपालीहरूले नै गरिराखेका। त्यसो हुनाले नेपालीहरूको बुद्धि कमजोर भएको हुनाले विगत भ्रष्टहरूका पछाडि लागेर, दलालहरूका पछाडि लागेर एक दशकसम्म नेपालीहरू लडेको हामीले आफ्नै आँखाले देखेका छौँ। त्यसो भए नेपालीको भविष्य मैले राम्रो देखिराखेका छैन। जबसम्म दुनियाँको विवेक सन्तुलनमा हुँदैन त्यहाँ शासक हुन आउने मान्छे पनि त्यो सन्तुलित विवेक र विचार राखेर आउन सक्दैन। नेपालीहरू जस्ता छन् त्यस्तै नेता बनाइदिए होइन। त्यसो भएको हुनाले यो देशले आफ्नो उत्थान र प्रगति गर्नुको सट्टा निरन्तर देश ओह्रालो लागिराखेको छ। देशलाई ओह्रालो लगाउने अपराधमा यी विदेशीका दलालहरू मात्र संलग्न छैनन्, नेपालीहरू पनि संलग्न छन्। म आशा गर्छु कुनै अकल्पनीय दुःख नेपालीहरूले बेहोर्न नपरोस्, म प्रार्थना गर्छु। अन्यथा नेपालीहरूलाई ठुलो दुर्भाग्यपूर्ण स्थिति त्यो आइदिन सक्छ। त्यो युक्रेनीहरूले कल्पना गरेका थिए कि जेलेन्स्कीले त्यस्तो गर्दैला भनेर। त्यहाँ पनि धनी थिए, त्यहाँ पनि गाडी घोडा बङ्गला भएकाहरू थिए, साराले पोका पुन्तुरा बोकेर भाग्नु पर्यो। त्यसो भए नेपालीहरूको पनि त्यो दुर्दिन फेरि नआउला भन्न सकिँदैन। नेपालीहरूले नै होसियारी हुनुपर्छ, या कोही अरू कोही होसियारी भएर केही पनि पार लाग्दैन। देश अप्ठ्यारो स्थितिमा छ। यो देशलाई चाहिँ यस तरिकाले म यो विचारले, यो बुद्धिले म अडाउँछु यो देशलाई भन्न सक्ने कोही पात्र त्यसरी देखिएको छैन राज संस्था बाहेक। नेपालको राजाले आफ्नो ढङ्गले प्रष्ट कुरा भनेको छ। अब त्यतातिर फर्किने हो भने यिनीहरूको अन्त्य हुन्छ र राष्ट्र पनि बलियो हुन्छ र नेपाली जातिलाई पनि यो देशभित्र बस्न र बाँच्न सक्ने परिस्थिति बन्छ। अन्यथा नेपालीहरूको र यो राष्ट्रको भविष्य मैले राम्रो देखाएको छैन। सत्य यही हो। अब कसैलाई सुन्दाखेरि यो बडा अनौठो कुरा गर्यो अनील योगीले भन्ने लाग्ला, अरूलाई के लाग्छ मलाई त्यो प्रवाह छैन, मलाई लागेको कुरा मैले भने। अरू अन्य विषयमा फेरि कुरा गरौँला। धेरै धेरै धन्यवाद।